Will be of 5 digit. यो हामीले बनाएको नम्बर भनेको 5 डिजिटको हुन्छ। यो त कन्फर्म हो कुन डिजिटको नम्बर बनाउनु छ। र यसबाट यो पनि थाहा भयो कतिवटा भ्याकेन्ट प्लेस हामीलाई फिल अप गर्नु छ। So how many vacant place we have to fill here? We have to fill 5 vacant places so that 5 digit and we fill 5 vacant places. पाँचवटा खाली ठाउँ भर्ने हामीले 5 vacant places. कुन कुन त? Unit 10, 100, 1000 and 10,000. Unit 10, 100, 100, 1000 and 10,000. 10,000 यतिवटा खाली ठाउँ हामीले फिलअप गर्नुपर्छ। र यहाँ अर्को कुरा यो पनि भनिरहेको छ, यसको मिनिङ के हो मलाई भन्नु। यहाँनिर भनिरहेको छ using all the figures 1 2 3 4 5 only once. Only once भनेको डिफ्रेन्ट डिजिट भन्न खोजेको, हरेक कुनै पनि इन्टिजरलाई एकचोटि मात्र लिने भनिरहेको छ। एकचोटि मात्र राख्ने भनेको डिफ्रेन्ट डिजिट भन्न खोजेको, डिफ्रेन्ट डिजिट भन्न खोजिरहेछ। हामीले डिफ्रेन्ट डिजिट लिएर त्यो पाँचवटा खाली ठाउँ फिलअप गर्यौँ। Unit 10, 100, 1000, 10,000। अरू के भनेको छैन, पाँचवटा डिफ्रेन्ट डिजिट लिएर नम्बर बनाउनु भनिरहेको छ, कतिवटा बनाउन सकिन्छ। सो कोहीबाट कुनै डाइरेक्सनबाट फिलअप गरे हुन्छ, होइन इभेन पनि भनिरहेछ, यहाँ इभेन पनि भनिरहेछ, होइन पहिला चाहिँ इभेन भनिरहेछ। इभेन भनिरहेछ भने इभेनको लागि हामी सुरुवात कहाँबाट गर्ने? इभेन नम्बर भनेकोले सुरुवात हामी कहाँबाट गर्ने? लास्टबाट गर्ने, युनिट प्लेसबाट गर्ने कि 10,000 प्लेसबाट गर्ने? युनिटबाट गर्ने। अब मलाई भन्ने त in how many ways we can fill unit place? कति तरिकाले युनिट प्लेस हामी फिलअप गर्न सक्छौँ so that the number will be even? इभेनको लागि यो दुईटा मात्र हामी राख्न सक्छौँ, इभेन डिजिट मात्र राख्न सकिन्छ। So unit place is fill by two different ways. अनि टेन्थ प्लेसलाई कति तरिकाले फिलअप गर्न सकिन्छ? In how many ways we can fill tenth place? 4 हुन्छ, किनकि पाँचवटा छ। यसको लागि दुईटा चोइस, एउटा कुनै राखिसकेपछि अब पाँचवटाबाट चारवटामा आयो, एकले कम भयो त यो भनेको 4, त्यसपछि 3, एक एकले घट्दै जान्छ 2 1, र लास्टमा सबैले हामीले मल्टिप्लाई गरिदियो भने 4 2 जा 8, 8 3 जा 24, 2 जा 48। यो भनेको इभेन्टको लागि, इभेन्ट बनाउनु छ भने दुईटा अप्सन हुन्छ। यसलाई ल्याङ्ग्वेजमा मिलाएर त लेख्न सकिहाल्छ होला, यसको ल्याङ्ग्वेज मिलाएर लेख्न सकिन्छ कि सकिँदैन? अब लेख्न त सक्नुपर्ने हो। हिजो जस्तै मैले एक दुईटा त लेखिदिएको थिएँ होइन। ल अब यसपछि नम्बर 9 को पनि यसरी म हल्का हिन्ट दिइदिरहेको छु यहाँ। यो 8 थियो, क्वेसन नम्बर 9। 9 मा भनिरहेको छ यहाँ नम्बर 9 मा how many numbers, इन्टिजरहरू कति कति दिएको छ हेरौँ। Given integers are 2, 3, 4, 5, 6, 7. Given integers are 2, 3, 4, 5, 6, 7. अनि भनिरहेछ how many numbers between 4000 and 5000 can be formed, and we have to form numbers between 4000 and 5000. हामीलाई यो इन्टिजरहरूलाई लिएर जुन नम्बर बनाउनु छ त्यो भनेको 4 र 5000 को बिचको नम्बर हुनु पर्यो। यसको आधारमा डिसाइड गर्ने कुन डिजिटको नम्बर बनाउनु छ र हरेक भ्याकेन्ट प्लेसलाई कति कति तरिकाले फिलअप गर्नु छ। अब मलाई भन्न सक्छौ कुन डिजिट भएको नम्बर बनाउनु छ हामीलाई?
कुन डिजिटको नम्बर बनाउने? 2 digit, 3 digit, 4 digit, कुन डिजिट, 5 डिजिट, कुन डिजिटको नम्बर बनाउनु छ? अब 4 डिजिटको हुन्छ। 4000 र 5000 को बिचमा पर्ने नम्बर 4001 देखि लिएर 4999 सम्मको हुन्छ। यो सबै भनेको नम्बर हाम्रो कुन डिजिट नम्बर हो? 4 डिजिट भएको नम्बर। यानि कि यसबाट क्लियरली भयो, we know that the number lies between 4,000 and 5,000 are of 4 digit numbers. So that how many vacant places we have to fill? We have to fill 4 vacant places. यहाँ लेखिदिने, so that we have to fill 4 vacant places. हामीले चारवटा खाली ठाउँ फिलअप गर्नुपर्छ। Unit, 10, 100, 1000. Unit, 10, 100 and 1000. 1000. म यहाँ चारवटा खाली ठाउँ देखाइदिएँ। युनिट, 10, यसरी युनिट, 10, 100, 1000। अनि सुरुवात कहाँबाट गर्ने? सुरु हामीले कहाँबाट गर्ने? युनिट प्लेसबाट गर्ने कि थाउजन्ड प्लेसबाट गर्ने? थाउजन्डबाट गर्ने हो, किनकि रेस्ट्रिक्सन भनेको थाउजन्डमा छ। मलाई भन्न सक्छौ तिमीहरू, थाउजन्ड प्लेसलाई हामी कति तरिकाले फिलअप गर्न सक्छौँ? In how many ways we can fill thousand place here? हो, by only one way. Thousand प्लेसलाई हामी एक मात्र तरिकाले फिलअप गर्न सक्छौँ, किनकि 4000 र 5000 को बिचमा भएको नम्बरहरूको थाउजन्ड प्लेसमा हरेकमा हाम्रो 4 नै हुन्छ, हरेकमा एउटै डिजिट हुन्छ हो थाउजन्ड प्लेसमा। So that we can fill thousand place by only one. 100लाई कति तरिकाले फिलअप गर्न सकिन्छ? In how many ways we can fill 100 place here? 100 प्लेसलाई कति तरिका? कतिवटा इन्टिजर छ? 2, 4, 6। 6 मध्ये एउटा आइसक्यो, त्यो भनेको 4 हामीले लगिसक्यौँ, बाँकी रह्यो 5। त 100 place by 5 different ways. अब एक एकले घट्दै जान्छ, 5 then 4 then 3। अब पछि सबै प्रिन्सिपल अफ काउन्टिङले के भन्छ? सबैलाई मल्टिप्लाई गर्ने। त मल्टिप्लाई गर्यो भने के हुन्छ? 5 4 जा 20, 23 जा 60, 61 जा 6। त 4 र 5000 को बिचमा पर्ने सङ्ख्याहरू कतिवटा हुन्छ त? 60वटा हुन्छ। यो यति भनेपछि सब भयो। अरू सबै भइसकेको छ। लास्ट नम्बर बनाएको छ कि छैन तिमीहरू? क्वेसन नम्बर 10 बनेको छ कि छैन? 10 भइसकेको छ भने अब युएक्स कसैले छैन भन्छ, कसैले छ भन्छ, ठिकै छ। त्यसको पनि म हिन्ट दिइदिरहेको छु, यसको स्क्रिनसट लिइहाल्नु, म त्यसको हिन्ट दिइदिरहेको छु। अब आज पर्मुटेसन त सुरु हुन सक्दैन, पर्मुटेसन अब हामी भोलि नै सुरु गर्छ होला। त्यहाँनिर भनिरहेको छ नम्बर 10 मा how many of them divisible by 5। एउटा कुरा याद राख्ने, कुनै पनि नम्बर 5 ले डिभाइड हुन्छ कि हुँदैन हामी हेरेर थाहा पाउँछौँ। कसरी? कुन प्लेसको डिजिट हेरेर थाहा पाउँछ? नम्बर 5 ले डिभाइड भएको छ कि छैन त्यसको लागि युनिट प्लेसमा हो, त्यसको लागि युनिट प्लेसमा कि त 5 हुनु पर्यो कि त 0 हुनु पर्यो। याद राख्ने, कुनै पनि नम्बर 5 ले डिभाइड हुनको लागि युनिट प्लेसमा कि त 5 हुनु पर्यो कि त 0 हुनु पर्यो। त्यो बाहेक अरू कुनै डिजिट भयो भने 5 ले डिभाइड हुँदैन हो। त्यसलाई ध्यानमा राखेर बनाउने सजिलै बन्छ होला मेरो विचार। म यसलाई मेटिदिरहेको छु। यहाँ भनेको छ नम्बर 10 मा इन्टिजरहरू दिएको छ। Integers are 2, 3, 4, 5, 6, 3, 4, 5, 6. 3 digit number, 3 digit divisible by 5, 1, 2, 3.
डिभिजिबल बाई 5 भन्छ भने in how many ways we can fill unit place here? Divide हुनको लागि कति तरिकाले फिलअप गर्न सकिन्छ? यहाँ हामीलाई भनिरहेछ, डिभिजिबल बाई 5 को लागि युनिट प्लेसमा 0 नत्र भने 5 हुनुपर्छ। यहाँ त 0 छँदै छैन। एउटा मात्र तरिका छ, हामी फिलअप गर्न सक्छौँ युनिट प्लेसलाई 5 ले, त्यो भनेको 1 1, so that the number will be divisible by 5. अब युनिट प्लेसलाई एक तरिकाले फिलअप गरिसकेपछि बाँकी हाम्रो 4 त यो भनेको 4, यो भनेको 3। रिक्वायर्ड नम्बर अफ वेज भनेको कति भइहाल्छ? 12 डिफ्रेन्ट वेज भइहाल्छ। यसैलाई मिलाएर लेखिदिने। त्यहाँ भनिदिने, पहिला लेख्ने, to form three digit number we have to fill three vacant places, and also to form the number that is divisible by 5, unit place is either filled by 0 or 5. तर यहाँ 0 छैन, means we can fill unit place by only one way, that is 5. त्यसपछि एउटा फिल अप गरिसकेपछि the total number of integers is decreased by 1. So for 10 place, how many the integers are available here? 4. So we can fill 10 place by 4 and 100 by 3 different ways. Last मा भनिदिने, hence by principle of counting, required three digit number divisible by 5 is 3 into 4 into 1, that is equal to 12. अब त लेख्न सकिन्छ होला नि? हुन्छ कि हुँदैन अब? ल, यति गरेपछि हाम्रो एक्सर्साइज भनेको सकिहाल्यो। अब आज यतिकै राखौँ, टाइम पनि छैन। पर्मुटेसन अब भोलि नै गरौँला। अनि के छ, तिमीहरूको बिचमा एक्जाम पनि हुन्छ भनेर सुनेको थिएँ।